हेलो साथीहरू, welcome my new video. तपाईहरुलाई मैले आज हंगेरीमा स्टुडेन्ट भिजामा आउँदाखेरि कस्तो छ, यहाँको अवस्था कस्तो छ भन्ने विषयमा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। Let's start new video. Hungary आउँदाखेरि प्राय नेपालीहरूले के छ भने हामी स्टुडेन्टमा त आउन त आइन्छ, तर हामीलाई के जबको आवश्यकता एकदमै आवश्यकता हुन्छ। 100मा 5% नेपालीहरूलाई होला, धनी बाउको छोराछोरी हुनुहुन्छ भने नेपालबाट पठाइदिनुहुन्छ, पैसा पठाइदिनुहुन्छ अनि उहाँहरूले यहाँ लाइफ स्टाइल चलाइरहेको हुनुहुन्छ। अरू सबै 95% भनेको यहीँ कमाउँदै अनि स्टुडेन्ट अनि फी तिर्दै अनि आफू पनि बाँच्ने अनि रहेको पैसा नेपाल पठाउने गरेर पनि गर्नुभएको हुन्छ। यदि तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने नम्बर 1, तपाईँ आउँदै हुनुहुन्छ भने बुडापेस्टको कलेजहरूमा आउनुहोला। तपाईँ गाउँतिर आउनुहुन्छ भने गाउँतिर काम पाउने सम्भावना एकदमै कम हुन्छ। नम्बर 2, तपाईँलाई एकदमै गाह्रो हुन्छ यहाँ, किनकि भाषाको एकदम समस्या छ। यहाँ हङ्गेरियन ल्याङ्ग्वेज हामीलाई आउँदैन। इङ्ग्लिस भनेको बुडापेस्टमा बोल्छन्, प्रायःले बोल्न त बोल्छन्, तर पाउन गाह्रो छ, काम पाउन अलिकति सजिलो छैन। अनि अर्को रहेको छ, तपाईँको कोही चिनजानको साथीहरू हुनुहुन्छ भने त्यहाँ काम मिलाइदिन सक्नुहुन्छ। खासमा यहाँ नेपाली स्टुडेन्टहरूले प्रायः गर्ने भनेको फुड डेलिभरीको जबहरू गर्नुहुन्छ। अनि अर्को रहेको छ रेस्टुरेन्टतिर जब गर्नुहुन्छ। यदि तपाईँसँग रेस्टुरेन्टतिरको कुनै स्किल छ भने पाउने सम्भावना हुन्छ। तपाईँ मेन भनेको तपाईँको कोही साथीहरू हुनुहुन्छ र यहाँ सहयोग गर्ने मान्छे हुनुहुन्छ भने त्यही अनुसार म्यानेज गरेर आउनु होला। नत्र भए एक वर्षको फी त तिरेर आउनुहोस्, अर्को वर्षको पनि फीको लागि फ्यामिलीमा त्यही अनुसार भनेर यदि बाइचान्स मैले काम पाइनँ भने तपाईँहरूले हेल्प गर्नुपर्छ भन्ने तरिकाले आउनु होला। भने जस्तो सजिलो चाहिँ छैन, तर एकदम स्ट्रगल गरेर काम गर्नुपर्ने हुन्छ। यहाँ तपाईँसँग स्किल भनेको अब रेस्टुरेन्टतिर भयो भने चाहिँ अलिकति सहज चाहिँ हुन्छ है। तपाईँले पार्ट टाइम जबहरू पनि पाउन सक्नुहुन्छ, तर एउटा लिङ्क हुनुपर्छ। यत्तिकै तपाईँ आउने बित्तिकै काम पाउला भन्ने चाहिँ छैन। तपाईँको कोही साथी चिनजानको मार्फत आउनु होला, उहाँहरूले केही हेल्प गर्न सक्नुहुनेछ। टोटल्ली उहाँको भर पनि नपर्नु होला। यहाँ रुम पनि पाउन अलिक गाह्रै छ है, तर साथी साथी मिलेर बस्न सक्नुहुनेछ। अनि अरूको रहेको छ, तपाईँले फुड डेलिभरीमा चाहिँ इन्कम कस्तो छ भने जे होस् नर्मल्ली 1 लाखसम्म कमाएको देख्छु म नेपाली साथीहरू। यहाँ म बुडापेस्टतिर आइराख्दाखेरि देखिरहेको हुन्छु। उहाँहरूले सोद्धाखेरि कस्तो छ के छ भन्दाखेरि नर्मल्ली 1 लाख जति बच्छ भन्नुहुन्छ। सजिलो छैन है। नेपालको लाइसेन्स यहाँ चल्दैन, तपाईँले यहीँ आइसकेपछि यहाँ लाइसेन्स निकाल्नु पर्ने हुन्छ। तपाईँले यहाँ भनेको साइकलमा हो, यदि फुड डेलिभरीको काम पाउनुभयो भने साइकलबाट गर्ने हो। अहिलेको युरोपको अवस्था भन्नुपर्दा पहिला जस्तो सजिलो छैन, यहाँ काम पाउन धेरै गाह्रो हुँदै गएको छ है। तपाईँले जस्तो यहाँ कस्तो छ भने इन्डियन, पाकिस्तानी, बङ्गाली, नेपाली धेरै स्टुडेन्टहरू आएको भएर यहाँ काम पाउन धेरै गाह्रो हुँदै गइरहेको छ। तपाईँसँग केही ब्याकअप छ, अलिकति पैसाहरू छ, ब्याङ्क एकाउन्टमा छ भने त्यही अनुसार आउनु होला। नभए आफ्नो चिनजानको अलिकति आफूलाई हेल्प गर्ने, यो मान्छेले मलाई हेल्प गर्छ भन्ने जस्तो मान्छेहरू पाउनुभयो भने त्यही अनुसार आउनु होला। सजिलो छैन है। सकेसम्म मैले के भन्छु भने नेपाली स्टुडेन्टहरूलाई यहाँ आइसकेपछि सकेसम्म तपाईँले सिटीमा एकदम क्यापिटल सिटी बुडापेस्टमा अथवा अर्को सिटीहरूमा, अलिकति गाउँ साइडमा काम पाउन एकदमै गाह्रो छ। त्यही भएर सिटीमा आउँदाखेरि स्टुडेन्टले जहिले पनि सिटीमा एप्लाई गरेर आउनु होला। हस्, thank you, bye bye. यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने मेरो फेसबुक लिङ्क मैले यो युट्युबको प्रोफाइलमा राखेको छु, इन्स्टाको लिङ्क राखेको छु, तपाईँले त्यहाँ पनि गएर म्यासेज गर्न सक्नुहुनेछ। हस्, thank you.